दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिक्सनरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मादल सुरुमा छिटो सिक्ने सजिलो तरिका 5 भने जम्मा घिन मात्र हान्यो नि हामी गीत गाउन सकिने रहेछ, अरू केही चाहिने घिन यति हान्न त आउँछ, यसो गरेर यसो गर्ने केही आउँदैन भने त्यो घिन मात्र हान्यो, एउटा घिन मात्र हान्यो नि बस मादलमा चाहिँ भजन गजबले चल्छ। भानामा एउटा मादल छ, यति गरे नि भयो है। जस्तो हेरौँ अब घिन बजाउनलाई चाहिँ तपाईँहरूले यसरी होइन, यो चाहिँ यसो गरेर रोकिन्छ होइन, यहाँनिर यसरी यसरी हेर्नु, त्यहाँ यति गर्नु भने हुन्छ। ताल अहिले परेन, अहिले घिनमा मात्रै हामीले गर्नु। घिन त भयो, घिन प्र्याक्टिस गर्नु पहिला, अहिले रन्किनु पर्यो, यो छोपियो गर्ने अब झ्याइँ बजाउने त्यो बेला झ्याइँ झ्याइँ पारे भयो, अब कसैले ताली यति पिट्यो नि भयो, ताली पिटेर पनि भजन गरिरहेको छ त्यसो चाहिँ यसमा नि अनि ल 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 ए ल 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 अलि छिटो गरेर ल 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 ल। यसैमा अरू अरू भाका पनि छन्, भजनका मिल्छन्, अरू गीतको पनि मिल्छ। ल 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 ना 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 यो पनि भइहाल्छ। ना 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 यस्तो भाका नि ना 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 लोक भाका र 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 ढिलो गरेर नि जति र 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 यति गरे नि हुँदो रहेछ है। त्यसले गर्दाखेरि के भने तपाईँहरूले भने यो बाजाहरू छ भने एउटा टाइमिङकै जोडिदिनु पऱ्यो होइन, यता घिन प्र्याक्टिस पनि हुने भयो होइन। अर्को कुरा के भने यही घिन यता मस्तिष्कले यहाँ यतापट्टि घिन छ भने थाहा पाएपछि पछि अरू अरू यस्ता खालका ताल आयो भने नि, यसको प्याटर्न ताल त उयो भयो, प्याटर्न त्यस्तो आयो भने नि त्यो पनि यो त चाहियो होइन, यो पनि चाहियो। अब यो चाहिँ थपाउनु अब ताङ ताङ थपेर ताङ ताङमा नि पुरै हुन्छ, र यो हुन सक्ने भयो। त्यसले गर्दाखेरि पहिला चाहिँ मुख्य कुरा यो टाइमिङमा यो चाहिँ एउटा थपडी पिटेको यस्तो हाने जस्तो यति गर्ने। खासै त्यस्तो त्यो हामीले चाहिँ यसलाई के भने यो अब मादल पनि कुनै यो एकदमै अपरिमित छ, जानेर नसकिन्छ, तर कुनै पनि विषय त्यस्तो हुन्छ हो। अथवा हामीले चाहिँ अब एउटा चाहिँ सामान्य जोड घटाउ ल 2 2 कति 4 यस्तो भन्न त आयो। सामान्य त ल अब 10वटा मुसा र 5वटा मुसा भयो भने कति 15वटा मुसा यसो गरेर निकाल्न जाने, त्यति त जानियो नि होइन। त्यति गऱ्यो भने जोड घटाउ कहीँ पसलमा व्यापार स्यापार गर्दाखेरि कहीँ लेनदेन गर्दाखेरि यसो 100 200-400 जोड घटाउ गर्न त आयो त गणित। यसको मतलब गणित सबै आएको त होइन, त्यो त पुरै थ्योरम जाने भने कसैले न संसारमा पुरै गणित जानेको मान्छे छ, न कुनै मान्छे त्यसरी हुन सक्छ, न थियो, त्यो सम्भव छैन। त्यसो चाहिँ मादल पनि पुरै यसका पुरै सम्भाव्यता जानेको भन्ने मान्छे उमेरले भ्याउँदैन, कोही पनि हुन सक्दैन, कोही थिएन, कोही भविष्यमा नि हुन सक्दैन, त्यो सम्भवै छैन। किनकि त्यो त यो सम्भाव्यता र भएका क्रियाकलापहरू जोडिँदै जान्छन्। अब त्यो मान्छे चाहिँ निश्चित अवधिसम्म बाँच्छ, अब युगैभरि बाँचे पनि त्यो युगसम्म थपिँदै पनि जान्छ, त्यो कुनै पनि सम्भावना हुँदैन। तर अब त्यस्तो त्यो महासागर छ भनेर हामीले गणित पढ्न नपढ्ने भनेर बसिएन हैन। महासागर छ नेपाली भनेर नेपाली पनि पढ्न क ख त थालियो नि, बेसिक कुरा त सिक्यो भने जस्तो। यसरी बेसिक कुराहरू सिक्नलाई त्यस्तो केही गाह्रो हुँदैन। अब बेसिकबाट कति सकिन्छ काम चलाऊ यसो गर्दै जाने हो, हैन। सबभन्दा यो अरू विषय चाहिँ महासागर हुन्छ भने बेसिक चाहिँ हुन्छ भन्ने, अब यो पनि त्यस्तै हो, यसको पनि चरणबद्ध छन्। यसलाई चाहिँ विषयको रूपमा नलिने बानीले गर्दा कहिलेकाहीँ मनमा अनावश्यक तनाव ल्याउँछ, त्यस्तो केही होइन। यो चाहिँ एउटा मादल छ भने यति हाने नै हुँदो रहेछ, देख्नुभयो, हाने नै गजबले हुँदो रहेछ। यसरी चाहिँ बुझ्नु, अलिकति बेसिक कुराहरूलाई जति सक्दो तुलनात्मक रूपमा अलिकति सजिलो हिसाबले लैजाने तरिकाहरू हामीले सोचौँ भन्ने चाहिँ मेरो बुझाइ हो। अहिले यसरी गरौँ। अब अहिले चाहिँ मैले यो घिनलाई हानेर पनि गर्न सकिन्छ भनेर भिडियोमा यति जानकारी गराएँ, ताङ ताङ हानेर गरिदिन्छ। अब यो नत्र लगातार घिन घिन मात्रै हानेर हुन्छ भने अघिल्लो भिडियोमा मैले त्यो राखिसकेको छु, होइन। यस्तै यस्तै सजिला कुराहरूबाटै धेरै आधारहरू तयार हुन्छन्। अब मान्छेले यिनी कुराहरू छुटाउँछ है, यो चाहिँ छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ। अब मैले यति जानकारी गराएँ अहिलेलाई। अहिले मलाई बिदा दिनुहोस्। अब नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोस्। भन्न खोजेका, भन्न छुटेका र खोज्न छुटेका महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ आइरहन्छन् यसमा, है। अनि पुरानो साथीले पनि आफ्नो तर्फबाट प्रतिक्रिया जनाउनु होला। तपाईँहरूको प्रतिक्रिया आधारमा मैले भिडियो बनाउँछु। अहिलेलाई मलाई यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।